नमस्ते and welcome to BNB class. आज पुनः हाम्रो ब्याङ्किङ मोड्युल अन्तर्गत एउटा नयाँ टपिक र इम्पोर्टेन्ट टपिक लिएर आएका छौँ। हामी सुरु गर्नुभन्दा पहिला हामी तपाईहरुलाई पुनः आग्रह गर्न चाहन्छौँ, यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया बटम राइट कर्नरमा हाम्रो येल्लो कलरमा BNB क्लासको लोगो छ, त्यहाँ क्लिक गरेर सब्स्क्राइब गर्नुहोला अनि च्यानल पेजमा गएर हामीलाई हाम्रो बेल आइकनमा पनि प्रेस गर्नुहोला ताकि whenever we update a video you will get a certain notification. So let's start with this very important topic. Yes, we are gonna talk about motivation, उत्प्रेरणा। के हो त उत्प्रेरणा? साधारण भाषामा भन्ने हो भने उत्प्रेरणा त्यो एउटा ऊर्जा हो जो भित्री मनबाट, भित्री इच्छाबाट जागेर आउँछ कुनै काम सम्पन्न गर्न वा कुनै उद्देश्य प्राप्ति गर्न। Motivation is an internal force that drives in individual or a group of people to achieve a goal as expected. Motivation भन्ने शब्द ल्याटिन वर्ड मोभियरबाट चाहिँ आएको हो, जसको अर्थ टु मुभ हुन्छ, भनेपछि अग्रसर हुनु। उत्प्रेरणा केही होइन, एउटा त्यो ऊर्जा हो, एउटा त्यो प्रक्रिया हो जसबाट कुनै पनि व्यक्ति अग्रसर हुन्छ केही काम गर्न वा केही उद्देश्य प्राप्त गर्न। हामी केही यहाँ डेफिनेसन्सहरू राखेका छौँ, तपाईँ हेर्न सक्नुहुन्छ। एउटा प्रसिद्ध हाम्रा म्यानेजमेन्ट एक्सपर्ट हुनुहुन्छ ड्युबिन, उहाँले भन्नुभएको छ it is a complex forces starting and keeping a person at work in an organization. त्यसरी नै हामी अर्को शब्दमा भन्ने हो भने उत्प्रेरणा एउटा उद्देश्य प्राप्तिका लागि आफूभित्र रहेको क्षमतालाई अधिकतम तथा उच्चतम प्रयोग गरी स्वेच्छापूर्वक आफै आफ्नो मात्रै इच्छाले, आफ्नो प्रयासले या आफ्नो भयभरिको हिम्मत र जागर प्रयोग गरेर आफूले निरन्तर अग्रसर बनाइरहनुलाई नै हामी उत्प्रेरणा भन्छौँ। यी परिभाषाहरू छन्, तपाईँ हेर्न सक्नुहुनेछ। हामी अगाडि बढौँ। नेचरको कुरा गर्छौँ हामी। प्रकृति, हाम्रो उत्प्रेरणाको कस्तो प्रकृति हुन्छ त? यो एउटा जटिल कार्य हो, जटिल कम्प्लेक्स फङ्सन। मोटिभेसन यति सजिलो हुँदैन। तपाईँ साधारण कुरा बुझ्नुहोस्, कोही व्यक्ति यदि हतोत्साहित छ, निराश छ भने उसलाई उत्प्रेरित गर्न, मोटिभेट गर्न त्यति सजिलो छैन। उसलाई विभिन्न तरिकाले हामीले त्यो गर्न सक्छौँ। त्यसैले यो एउटा जटिल कार्य हो। यो दुइटै हुन्छ, सकारात्मक र नकारात्मक। सकारात्मक कस्तो भन्दाखेरि राम्रो काम गर्ने इच्छा जाग्नु सकारात्मक मोटिभेसन भयो। नराम्रो काम गर्ने इच्छा जाग्नु त्यो चाहिँ के हो? नकारात्मक, नेगेटिभ। निरन्तर प्रक्रिया हो यो, continuous process. Without motivation no one will do anything. भनेपछि मलाई नै पढ्नु छ भने, मलाई नै इक्जाम पास गर्नु छ भने एक दिन पढेर त हुँदैन, एक दिन मात्र किताब छोएर त हुँदैन। I need to work continuously. Internal feel हो यो, आन्तरिक भाव हो। यो कसैले बाहिरबाट किनेर या कसैबाट खोसेर प्राप्त गर्न सक्दैन। It is purely intrinsic. It has to come from inside of a individual. उत्साह एवं हौसला, मोटिभेसन जहिले पनि उत्साह र हौसला, इन्सपिरेसन र इन्करेजमेन्टसँग सम्बन्धित हुन्छ। जब मान्छे उत्प्रेरित हुन्छ उसमा यति उत्साह आउँछ, यति हौसला आउन थाल्छ, यति इन्करेजमेन्ट आउँछ कि ऊ कुनै पनि काम गर्न लागि पर्छ। सन्तुष्टि उत्प्रेरणाको नतिजा हो। Satisfaction is the result of motivation. मोटिभेसनले गोललाई एचिभ त गर्छ, उद्देश्यले प्राप्ति त गर्छ, तर उद्देश्य प्राप्ति पछिको जुन सन्तुष्टि हुन्छ त्यही नै उत्प्रेरणाको अन्तिम बिन्दु हामी मान्न सक्छौँ। हामीले कुरा गर्यौँ प्रकृतिको, अब कुरा गरौँ प्रक्रियाको, मोटिभेसनको process. It's a very simple. कुनै पनि काम गर्न कोही व्यक्ति किन उत्प्रेरित हुन्छ त? Why a person gets motivated? It is a 5-step process. Let's take a look. पहिलो, अभावको अवस्था हुनु, डिफिसियन्सी। केही कुराको कमी छ। हामी इक्जाम्पलमा जाँदैछौँ। मसँग जागिर छैन, मलाई सरकारी जागिर कुनै ब्याङ्कमा मलाई जागिर खानु छ, त्यो मेरो अभाव हो। अब त्यसले ममा तनाव सिर्जना गर्छ, टेन्सन। दोस्रो, तनाव आएपछि म चाहिँ अब बाटो खोज्छु, कसरी म यो तनावलाई शान्त गरौँ, अनि म ड्राइभ गर्छु, अग्रसर हुन्छु। कुनै त तरिका होला जसले म ब्याङ्कको जागिर, सरकारी जागिर खान सक्छु, कहाँबाट त्यो अग्रसरता ल्याउँ। अनि त्यो अग्रसरता आएपछि हामी चाहिँ अब त्यसको तरिकाहरू खोज्छौँ कि ल कसरी म पढौँ, कहाँबाट पढौँ, नोट बनाऊ, भिडियो हेरौँ, होइन, विभिन्न किसिमको। त्यहाँपछि अनि हामी त्यो जब अग्रसरता आउँछ अनि हामी एचिभमेन्ट हुन्छ, हाम्रो प्राप्ति गर्छौँ, हाम्रो उद्देश्य हाम्रो प्राप्ति हुन्छ। र उद्देश्य प्राप्ति हुनु मोटिभेसनको अन्तिम बिन्दु होइन। त्यसपछि उद्देश्य प्राप्तिपछि जुन सन्तुष्टि प्राप्त गर्छ, satisfaction achieve, that is actual the end of the motivation process of a particular activity. एउटा कार्यक्रम, एउटा उद्देश्यको अन्तिम बिन्दु भनेको के हो? त्यो उद्देश्यबाट प्राप्त भएको सन्तुष्टि। टाइप्सको कुरा गरौँ, एकदम सजिलो छ। पोजिटिभ एन्ड नेगेटिभ हामीले पहिला नै कुरा गऱ्यौँ। सकारात्मक काम गर्नको लागि यदि हामी उत्प्रेरित भयौँ भने त्यसलाई हामी पोजिटिभ भन्छौँ, होइन। अनि कुनै गलत कार्य गर्न पनि मान्छे उत्प्रेरित हुन्छ, होइन, कुनै गलत बाटोमा जान पनि मान्छे उत्प्रेरित हुन्छ भने त्यसलाई हामी नेगेटिभ मोटिभेसन भन्छौँ। पर्सनल एन्ड ग्रुप मोटिभेसन, मैले सुरुमा नै भने मोटिभेसन व्यक्ति विशेषको रूपमा पनि आउँछ र सामूहिकको रूपमा। जस्तै एउटा व्यक्तिले चाहिँ मलाई चाहिँ सरकारी जागिर खानु पर्यो भने त्यसको लागि म आफै उत्प्रेरित छु, कुनै कारणले होस्, होइन, कुनै तरिकाबाट होस् भने म चाहिँ त्यो व्यक्तिगत उत्प्रेरणा भयो। तर एउटा संस्थाले आफ्नो उद्देश्य प्राप्ति गर्नु छ, केही लक्ष्य हासिल गर्नुपर्ने छ भने thereby the group or the organization has to be motivated. So that kind of motivation is group. Internal and external motivation दुईटै तरिकाले हुन सक्छ, दुईटै कारणले भन्न सक्छौँ हामी। यदि इन्टर्नल कारणले आफैले बुझेर, आफैले त्यो कुरा महसुस गरेर, आफै त्यो कुरा भुक्तभोगी भएर भन्छ नि, त्यो भएर यदि हामी मोटिभेटेड हुन्छौँ भने हामी त्यसलाई इन्टर्नल मोटिभेसन भन्छौँ। र यदि बाह्य तत्त्वहरूबाट यदि कोही व्यक्ति मोटिभेटेड हुँदैछ, जस्तै मैले जागिर खानु छ सरकारी नै, किन? किनभने त्यहाँ मसँग पावर हुन्छ, मसँग सरकारको के भन्छ ग्यारेन्टी हुन्छ कि म चाहिँ हमेसा एउटा जागिरमा हुन्छु, मेरो आर्थिक सुरक्षा हुन्छ भने चाहिँ बाह्य तत्त्वबाट म चाहिँ मोटिभेटेड भयो भने त्यसलाई हामी एक्सटर्नल भन्छौँ। र चौथो किसिम फाइनेन्सियल र नन फाइनेन्सियल। फाइनेन्सियल वित्तीय कारणहरूले पनि मान्छे मोटिभेटेड हुन्छन्, उत्प्रेरित हुन्छ। जस्तै म कुनै जागिर गर्न किन लागि पर्छु या राम्ररी किन जागिर गर्छु, ताकि म राम्ररी जागिर गरेँ भने मेरो तलब बढ्छ, मेरो भत्ता बढ्छ, मलाई राम्रो सर सुविधाहरू पाउँछन् भने त्यो मेरो वित्तीय हैन फाइदाहरूको लागि गर्छु त भने त्यो चाहिँ वित्तीय फाइनेन्सियल मोटिभेसन। नन फाइनेन्सियल भनेपछि हाम्रो यदि म जागिर राम्ररी गरेँ भने म त्यो संस्थामा प्रमोसन पाउँछु, मेरो बढुवा हुन्छ भने त्यो मेरो नन फाइनेन्सियल भयो, हैन। हुन त त्योसँग फाइनेन्सियल जोडिएको हुन्छ तर त्यो नन फाइनेन्सियल भयो। म बढुवाको लागि बढी मेहनत गरिरहेको छु, न कि पैसाको लागि। मलाई मान्छेले चिन्छन्, मेरो समाजमा मेरो इज्जत प्रतिष्ठा मान सम्मान बढ्छ। That means we are going to receive non financial benefits. That's why that is called non financial motivation. Importance एकदम बढी छ। बिना मोटिभेसनले हामीले सबभन्दा पहिलो कुरा गर्ने कोही मान्छे अग्रसर नै हुँदैन। And without a people driving toward success, he or she will never get a success. That's why motivation is very important. हामीहरू कार्य गर्ने स्फूर्त इच्छा मोटिभेसनले दिन्छ, एकदम सजिलो छ। कार्य सन्तुष्टि हामीले थाहा छ, मोटिभेसनको अन्तिम बिन्दु नै सेटिस्फ्याक्सन हो। बुस्ट इम्प्लोइ मोराल, कर्मचारीको नैतिकतामा सुधार। हाम्रो आफ्नो मनोबल, हाम्रो नैतिकतामा सुधार गर्नलाई के हुन्छ, मोटिभेटेड गर्नुपर्छ। उत्पादकत्वमा वृद्धि, इम्प्रुभ्स प्रोडक्टिभिटी। जबसम्म मोटिभेसन हुँदैन तबसम्म प्रोडक्टिभिटी हाई हुन सक्दैन, त्यसैले मोटिभेसनले मद्दत गर्छ। उत्साह एवं हौसला हामीले पहिला पनि कुरा गऱ्यौँ। मोटिभेसन आउने बित्तिकै व्यक्तिमा एउटा उत्साह आउँछ, जागर आउँछ, हौसला आउँछ कि ल म कुनै पनि काम मजाले सक्छु। श्रम परिवर्तनमा कमी, रिड्युसेस लेबर टर्नओभर। यो चाहिँ संस्थाहरूको ठुलो समस्या हो। लेबर टर्नओभर भनेपछि श्रम परिवर्तन जसलाई हामी भन्छौँ, यसको मतलब संस्थामा मान्छे आउनु अनि जानु, मतलब मान्छे जुड्नु संस्थासँग र फेरि छोडेर जानु, कर्मचारी, मान्छे भन्दा नि कर्मचारी, मतलब यदि कोही संस्थामा कर्मचारी आउने जाने क्रम बढी छ भने त्यो संस्थाले कहिले अगाडि बढ्न, त्यो संस्था कहिले अगाडि बढ्न सक्दैन। तर यदि मान्छे त्यहाँ स्थिर रूपमा निरन्तर लामो समयसम्म काम गर्छ भने त्यो संस्था अगाडि बढ्न सक्छ। त्यसलाई चाहिँ हटाउनमा उत्प्रेरणाले ठुलो महत्त्व खेल्न सक्छ। अप्टिमम रिसोर्समा युटिलाइजेसन, साधनको उच्चतम प्रयोग सबलाई थाहा छ। प्रोडक्टिभिटी बढ्न सक्छ, रिडक्सन इन कस्ट हुन सक्छ भने रिसोर्स युटिलाइजेसन पनि बढी हुन सक्छ। स्वस्थ सङ्गठनात्मक सम्बन्ध, हेल्दी अर्गनाइजेसनल रिलेसन। यदि व्यक्तिहरू या कर्मचारीहरू आफैमा उत्प्रेरित छन् भने उहाँहरू बिच के हुन्छ? सङ्गठनमा नकारात्मक भन्दा पनि सकारात्मक सम्बन्ध बढी हुन्छ र सङ्गठनात्मक उद्देश्य प्राप्ति। यो त हामीहरूलाई थाहा भएको कुरा हो। मोटिभेसनको उद्देश्य भनेकै के हो? उद्देश्य प्राप्ति गर्नु हो र त्यहाँबाट सेटिस्फ्याक्सन, सन्तुष्टि बढाउनु हो। हामीले केही थियरिज अफ मोटिभेसन चाहिँ लिस्ट आउट गरेका छौँ, जुन चाहिँ तपाईँहरूले पढ्नुहोला। यदि तपाईँले यसको बारेमा कुरा बुझ्नु भएन भने हामीले कमेन्टमा लेख्नुहोला, हामी पुनः यसको बारेमा केही अर्को भिडियोहरू बनाउनेछौँ। जस्तै Maslow's hierarchy of needs theory, मास्लोको आवश्यकता सम्बन्धी पद सोपान सिद्धान्त, हर्जबर्गको उत्प्रेरणाको दुई तत्व सिद्धान्त, टु फ्याक्टर थियरी होइन, जसमा हाइजिन र मोटिभेटर्स हुन्छन् होइन। त्यसपछि एक्स र why theory, x र वाइ होइन, दुई किसिमको कर्मचारी हुन्छ, एउटा काम गर्न मन पराउने, एउटा काम नगर्ने मन पराउने। त्यो चाहिँ हाम्रो म्याकग्रेगरको एक्स why थियोरीले भन्छ। म्याक्लेलेन्स ह्युमन मोटिभेसन थ्योरी, यहाँ चाहिँ तिनवटा निडको कुरा गरिएको छ। मास्लोमा चाहिँ पाँचवटा आवश्यकताको कुरा गरिएको छ, पाँचवटा निड्स। म्याक्लेलेनले चाहिँ तिनवटा निडका कुरा गर्नुभएको छ। यी थियोरीहरू एकदम सजिला छन्, तपाईँहरूले कहीँ पनि फेला पार्न सक्नुहुन्छ, गुगलमा गर्नुहोला। यदि तपाईँहरूले गाह्रो भयो किताबमा फेला पर्छ, यदि गाह्रो भयो भने हाम्रो कमेन्टमा भन्नुहोला, हामी चाहिँ पछि यस सम्बन्धित पनि भिडियोहरू बनाइदिनेछौँ। तर यो साधारण भएको कारणले हामीले चाहिँ यसलाई एउटा लिस्ट मात्र गरेँ। यी चाहिँ इम्पोर्टेन्ट छन् इक्जाम पोइन्ट अफ भ्यू पनि र इन्टरभ्यू पोइन्ट अफ भ्यू पनि, त्यसैले तपाईँ चाहिँ यसमा ध्यान दिनु होला है। आजको लागि हामी यतिकै गर्छौँ होइन। हाम्रो च्यानलका भिडियोजहरू लाइक र सेयर गर्नुहोला, अनि हामीले चाहिँ यहाँ हाम्रो लोगो दिएको छौँ येल्लो, त्यहाँ चाहिँ सब्सक्राइब गर्नुहोला क्लिक गरेर। Yes, keep learning with BNB class. Thank you so much for being with us.